नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल ज्येष्ठ महिनाको 28 गते बुधबार, तदनुसार 21 जुन सन् 2025 ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि 12 बजेर 46 मिनटसम्म, तत्पश्चात आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि लाग्नेछ। अनि ज्येष्ठा नक्षत्र 8 बजेर 17 मिनटसम्म बेलुकाको, तत्पश्चात मूल नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा प्रविष्ट भएको कुरा यहाँहरू सबैलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन शरीरमा कमजोरीको अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। स्वास्थ्य गडबड हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले पनि अलमल बढ्न सक्छ। समयको तालमेल नमिल्दा काम थाल्न समय लाग्नेछ, तापनि मेहनत गर्दा सकारात्मक सङ्केत भने प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि परिस्थितिलाई अनुकूल बनाउन सक्नुहुनेछ। पछि लाभ हुने काम थालनी गर्न तपाईँले आज सक्नुहुनेछ। दोस्रो राशि वृष राशि। प्रयत्न गर्दा व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुनेछ। भौतिक साधन जुट्नाले आम्दानी बढ्ने काम प्रारम्भ हुनेछ। मन मिल्ने साथीहरू भेटिनुका साथै प्रेम र मित्रताको बन्धन पनि कसिलो हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् र परिवारजनको साथले नयाँ आशा जगाउनेछ। व्यापार लगायतको काम सुरु गर्न तपाईँले सक्नुहुनेछ। प्रयत्न गर्दा परिस्थिति अनुकूल बन्नेछ तपाईँको। तेस्रो राशि मिथुन राशि। मिथुन राशिवाला व्यक्तिहरूको आजको दिन अवसर प्राप्त भए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नुपर्ने हुन सक्छ। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। प्रगतिमाथि ईर्ष्या गर्नेहरूले दुखी हुनेछन्। तपाईँसँग शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनुपर्ने छ। तपाईँले आज केही चुनौती देखिए पनि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। अरूको भावनालाई कदर नगर्दा आलोचित हुन सक्नुहुनेछ। शोकले फजुल खर्च पनि बढाउन सक्छ तपाईँको। चौथो राशि कर्कट राशि। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत पहिल्याउन सक्नुहुनेछ। तपाईँले आज अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्नेछ। सेवामूलक काम सम्पादन गर्न सक्नुहुनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ। गुरुजनहरूको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ। तपाईँलाई पछि लाभ हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ तपाईँले आज। सिंह राशि। आवेशको निर्णयले समस्या निम्ति आउने हुँदा व्यवहारमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। तपाईँलाई मेहनत गर्दा जटिल काम समेत सम्पादन हुनेछन्। आफन्तले उत्साह जगाउनेछन् र दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। टाढिएका साथीभाइ नजिकिन सक्छन् तपाईँसँग आज। छैटौँ राशि कन्या राशि। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। कर्मयोगले नयाँ मोड लिन सक्छ भने मेहनतले नाम दाम र इनाम आर्जन गर्न सक्नुहुनेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। वाद विवादबाट टाढै रहने प्रयत्न गर्नुहोला। तपाईँ उल्झनमा पर्न सक्नुहुन्छ आज। तुला राशि। शुभचिन्तकहरू टाढिन सक्छन्। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा पर्न सक्नुहुन्छ। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। व्यापारमा समेत कम मात्र फाइदा हुनेछ आज। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्ने हुन सक्छ, तर निराश नहुनुहोला। मौका पर्खँदा स्थितिमा सुधार आउनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले व्यवहारमा तपाईँले सजग रहनुपर्ने हुन्छ है। व्यवहारमा धेरै सजग रहेर अगाडि बढ्नुहोला आज। आठमा राशि वृश्चिक राशि। विभिन्न अवसर प्राप्त भए पनि काममा अरूको मुख ताक्ने बानीले तपाईँलाई पछि पार्न सक्छ। विशेषतः सरकारी कामकाजमा केही अलमल हुन सक्छन्, तापनि पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका आफन्तजन भेटिनेछन्। प्रतिष्ठित काम गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान समेत दिलाउन सक्छ तपाईलाई। खानपानको शोकले स्वास्थ्य भने प्रतिकूल बन्न सक्छ, सावधान रहनुहोला। नौ राशि धनु राशि। खर्च लागे पनि लगानी बढाउने अवसर आएको छ तपाईलाई। काम खर्चिलो हुनाले कर्जा बढ्नेछ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने हुन सक्छ, तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय आएको छ। फाइदाका पछि लाग्दा धनमाल गुम्न सक्छ। काम बिचैमा रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुन सक्छ तपाईले। दशमा राशि मकर राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ तपाईँले। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने योग आएको छ तपाईँको। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर समेत तपाईँलाई प्राप्त हुनेछ आज। 11मा राशि कुम्भ राशि। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या आइपर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। तापनि लगनशीलताले उपलब्धिको स्रोत भने प्राप्त हुनेछ तपाईँलाई। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम हात लागि हुन सक्छन् तपाईँलाई। 12मा राशि मीन राशि। मीन राशिवाला व्यक्तिहरूको आजको दिन फाइदा सामान्य भए पनि तारिफ योग्य काम थालनी गर्न सक्नुहुनेछ। धर्म, कर्म तथा परोपकारमा प्रवृत्त हुनुहुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन् र चिताएको काम पनि सम्पादन हुनेछ। व्यापार व्यवसायमा पनि तपाईँले फाइदा लिन सक्नुहुनेछ। आज मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ तपाईँले व्यापार व्यवसायबाट पनि। साथीभाइहरूसँग भने थोरै सजग रहनुहोला। तपाईँकै नजिकका साथीभाइहरूले पनि तपाईँलाई धोका दिन सक्छन्। कार्यक्षेत्र, व्यवसाय र पशुधनबाट पनि तपाईँले आज मनज्ञ उपलब्धि लिन सक्नुहुनेछ। थोरै सचेत रहनुपर्ने हुन्छ तपाईँले मात्रै। अनि विद्या क्षेत्र, कार्यक्षेत्रबाट तपाईँले आज लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा भने थोरै गडबडी आउन सक्छ। खानपानमा सजग रहनुहोला। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरहरूको राशिफललाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।